सोध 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 सोध।
के भयो?
अहिले को छ शरीरमा छ, को छ भनेर सोध्नु न।
उचाल पर्यो कि के भयो? को हो तिमी?
को तिमी भनेर सोध्नु।
को तिमी? को तिमी? ल राम्रोसँग भनिदिनु पर्यो। लु को हो तिमी? राम्रोसँग भनिदिनु पर्यो। को हो?
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ? के छ हालत तिम्रो? हाल अवस्था के छ? कहाँ बास भयो त? बास कता छ? केमा छ? खोलामा छ कि जङ्गलमा छ कि? भुँडी दुखेको थियो बिमार? कसले गर्दाखेरि त्यस्तो भयो त तिमीलाई? कसले? बाबुआमाले हेरेन कि समाजले हेरेन कि? कसले?
पैसाले रक्सी खायो।
कसले खायो त रक्सी चाहिँ? आफन्तले खायो कि बाउले खायो? किन त्यस्तो गर त? जन्म दिने बाबु आमाले किन त्यस्तो गर त? पैसा पुगेन कि उपचार भएन कि? ल राम्रोसँग भनिदिनु पर्यो। कहाँ छौ, के छौ, कसरी खेलिरहेछौ?
आएको नि हौ म त अहिले त मेरो त उमेर भन्छस् भने बाबु 11 12 13 वर्ष त्यति पनि होइन बाबु। म त सानो बालखा कालमा बाबु जन्मेर हुर्केर बढेर मलाई हेला हाँची खेलाची मात्रै गर्थे बाबु।
कसले हेला गर्यो त? समाजले हेला गर्यो कि
मेरो त बाबु निधन भन्छस् भने बाबु बिहानको 10 बजे निधन भएको।
बाबुआमाले हेला गर्यो कि कसले हेला गर्यो त? राम्रोसँग भनिदिनु पर्यो।
योभन्दा पहिला मेरो निमोनियाको कारणले गर्दाखेरि पहिला पनि यस्तै अवस्था परेर गएको भन्छ त हौ बाबु। त कहाँबाट आइस, कुन ठाउँबाट आउँछस्, तेरो बालखामा तैँले जन्म कर्म कसको हातबाट लिइस्? म त दुधेमुखा बाला बोल्दैछु है, 11 12 दुःख छ है अहिले।
नाम के हो तिम्रो? नाम के हो?
मेरो त सचिन परिवार भन्छ है।
सचिन परियारै बोलेको हो त? अनि के छ, दिन पुगे दिन नै आयु नै यति हो कि?
आयु त मेरो धेरै थियो बाबु, अझै पनि मेरो बाबुआमाले गर्दाखेरि मेरो जति आएको रकमहरू जति मेरो उपचारमा चाहिँ राम्रो सफलता नभएको कारणले चाहिँ एकदमै बरालेर जाँदाखेरि त्योभन्दा पहिला पनि म निकै साह्रो भएको थिएँ भन्छ त हौ बाबु।
बिमार चाहिँ खास के लाग्यो तिमीलाई?
मलाई त निमोनिया भएको है बाबु, निमोनिया भएको है। म अझै सोध्दै खोज्दै जा त कहाँ आहा मेरो निधन भन्छस् भने हस्पिटलमै भएको बाबु।
कहिले हो हस्पिटलमै भएको त्यो पञ्च सबै पञ्चलाई थाहा छ।
अझै पनि सोध तपोस, तँलाई म चिन्दिनँ। हो।
अनि कोसँग चाहिँ गुनासो छ त?
हे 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 म सबै हे।
गुनासो कोसँग छ त?
है मेरो पितृ त ठानी त खेलाउँदै ल्याउँदा त मेरो बाउआमा बराजुबाट अहिलेसम्म पितृहरू कुलहरू ठानेको मानेको छैन। अब हेर्दै जा, मेरो अहिले यत्रै उमेरमा म अब अकालमै जान पर्यो है बाबु।
कहिलेदेखि बिमारले भेटेको थियो? कति भयो बिमारले भेटेको?
मलाई बिमारीले भेटेको त धेरै समय भयो बाबु। मेरो बाबु भित्र भित्र शरीरदेखि गलिसकेको थियो है बाबु, निमोनिया भइसकेको थियो।
अनि बिमारी भएको
मेरो बाउको माया पाइन, मेरो कान्छी आमाको माया पाइन। मेरो आमाले मलाई हेला हाँची गर्थ्यो बाबु, मलाई लैजा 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 लैजा।
खानु दिएन, लाउनु दियो, खाना लाउन दिइ नै राखेको छ त? दिइरहेछौँ छोराछोरीलाई, हामीले दिइरहेछौँ, उपचार गरिरहेछौँ भनेको थियो त।
आएको नि हो। म त सचिन बोल्दैछु हौ।
त उसको बाउले त
सचिन बाबु एउटा गीत गाइदेऊ त।
तेजेन्द्र परियारले त नि खाना लाउन राम्रो दिएको छु, उपचार गरेको छु छोरालाई भनेर भनिरहेको छ त नि।
मलाई होइन झुटो बोलेको हो यसले, खाना लाउन देहे पनि मेरो सधैँ जति जति कमाइ धमाइ केही केही सबै सबै बाउले खाने, आमा आहा सबै तर आहा जाने आहा कुनै बार रेस्टुरेन्टमा जति पायो त्यति केटी भुमा भूमि गर्ने गर्दो रहेछ हौ बाबु। हामी त यसले
त्यस्तो पो गरेछ।
ल सचिन बाबु गीत गाइदेऊ।
अहिलेसम्म बाबु, अहिलेसम्म म त बाबु अहिले जान्दिनँ है, म त अहिले स्वर्गमा छु है बाबु। मलाई अझै पनि कुल नमान तबसम्म म तँलाई ठागा ठेगी गर्दै गर्दै मलाई राम्रो बाटो तर
के गर्नुपर्छ? राम्रो बाटो पाउनलाई के गर्नुपर्छ? धामी झाँक्रीबाट हुन्छ कि होइन? बाहुन पढाएर के गरेर गर्नुपर्छ? बाटो पाउनुपर्छ, बाटो पाउँछौ।
बाटो पाउनलाई बाबु अझै मजाले स्वर्गमा बास हुनु पर्छ, तर म त्यसलाई जिउँदो राख्दिन। घरमा पितृकुल ठानी मान्दैनस् तबसम्म म रुई कराई हिँड्दै जान्छु, दुधे मुखे बाला हुँ है म त बाबु।
अब के गरेर चाहिँ शान्ति मिल्छ त मनमा? के खानु मन थियो?
मलाई बाबु खान त धेरै मन थियो, मलाई कसैले माया दया गरेन, म एक्लो हो पीडित, म पूर्व पश्चिम उत्तर।
अनि समाजले त सहयोग गरेको थियो त, पैसा उपचारको लागि पठाएको थियो त। समाजले त उपचारको लागि पैसा पठाएको थियो त, माया गरेको थियो त।
अहिले त म त बाबु, अहिले त म त बाबु मान्छेको स्वरूपमा छैन बाबु, भूत प्रेत बनेर आएको छु है। तर यो हो कोडी कोडी कपडा निही राई मह यसै यसै ठाउँमा छोड्ने छुइनँ। अब हेर्दै लैजा आजको हो एक महिना महा भित्र महा हेर्दै लैजा, तेरो घरमा हानि हाँसी निक्सा निही हानि हाँस गर्नु पर्छ।
के गर्नुपर्छ त चित्त बुझाउनलाई? के चढाउनु पर्छ कि धुप बाती बालिदिनु पर्छ कि?
मलाई धुप बत्ती बाल्दै जाहे अपराधी मेरो बाउ भनाउँदो मलाई धुप बाती नबाल, तैँले बालेको राम्रो हुन गाह्रै पर्ला बाबु। म त सचिन बोल्दैछु है।
अहिले कहाँ कस्तो अवस्थामा छौ त?
अहिले त म त
कस्तो अवस्थामा छौ अहिले? खान प्यास लागेको छ?
पानी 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 पानी
खाना पिना भाग मिलेको छ? के दिनुपर्छ?
पा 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 पा
पानी दिनुपर्छ?
म त यस्तो अवस्थामा छु है अहिले।
अब हामी त अजान मूर्ख छौँ नि त, बुझ्दैनौँ।
हेर बाबु मलाई आज को हो, आहा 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 आहा, आज को हो, आज को हो, 13 दिन नपुगी मलाई हि चोकी बाबु होइन भने।
अलि राम्रोसँग भन्नु पर्यो। ल एकदम खेल्दै खेल्दै आऊ त। ल राम्रोसँग खेल्दै खेल्दै आउनु पर्यो, राम्रोसँग बताइदिनु पर्यो पञ्चहरूले।
आवे बाबु ने आउने बाबु राजा सोरे रानी, पृथ्वीमा गयो तिमी, पृथ्वीमा आयो तिमी, हेर बाबु तिमीलाई कष्टै होला दुःखै होला, तिम्रो हाते पावै पडी आवे बाबु नि, तिमीलाई के खान्छौ के माग्छौ, ए देउला तिम्रो पूर्व पश्चिममा बासै होस्, आजदेखिको तिम्रो बिचरा यो कोडीमा दुर्गा कालीले भक्त नै गरो। कुनै लागु बागु कुनै जङ्गले कुनै वनवासीले दुःख दिँदै गयो भन्छ है बाबु।
सत्य सत्य बताउनु पर्यो, सत्य सत्य बनाउनु पर्यो, खेल्दै खेल्दै आउनु पर्यो।
सत्य दियो सत्य बाचा दियो बाबु, पूर्वै जाँदा हेर्दै जाँदा पूर्वै जाँदा पश्चिम जाँदा उत्तर जाँदा, हे नभए घर नभए चक्र नभए भूमि नभए गुरु नभइन्छ त स्वर्गमा बासे भयो बासे हुन गाह्रै पर्यो।
ल यहाँ छौ
कसले खोलेको?
हेर्दै गयो, चल्दै गयो, चल्दै गयो, सोध्दै गयो। हामी त बाबु पूर्वे गयो, पश्चिमे गयो, उत्तरे गयो। दुधे मुखे बाला हो त म त नि बाबु दुधैमा चढ्ने अहिलेसम्म कुनै न कुनै रिठा भ्यागुर गडेला खाँदै गयौ नि भन्छ।
अब चित्त नदुखाउनु, के गर्नुपर्छ? राम्रोसँग अझै खेल्दै खेल्दै आऊ, बच्चाहरूलाई यसो बताउनु, सबै कुरो बताऊ ल। यहाँ समाज छ, सबै मिडिया छ, ल सबैको अगाडि लु बताइदियो सत्य सत्य, अझै खेल्दै खेल्दै आऊ त।
सतै बाजा सतै तोडे सतै गयौँ नि हौ हामी यो सोह्रैमा पऱ्यौँ, सिलगढीमा पऱ्यौँ बाबु, यो चल्दै जाऊ तिमी खेल्दै जाऊ।
भयो त, भयो भयो।
नराम्रो नराम्रो रीतिरिवाजले गरेर म त नि दुधे मुखे बालालाई यो कष्टै हुँदै जान्छु। औ सोध्दै जाऊ। आजको यो एक महिना नपुराई 13 दिन पछाडि कुनै यो उसको आत्मा तानी आत्मा धड्केर गएको छ नि भन्छ है बाबु।
सत्य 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 बताऊ, खेल्दै खेल्दै आऊ है ल। साँचो साँचो बताऊ, झुटो नबताऊ, लाज हुन्छ। यहाँ समाजले हेर्छ, सबैले, 3 करोड नेपालीले हेर्छ, देश विदेशबाट हेर्छ, सबै कुरा बताऊ।
म यसरी यसरी मलाई कहिले काहीँ सास दम बन्ने गर्थ्यो बाबु। हेरै मेरो कसैले हे मलाई केही हेला खाँची गर्दै हे गर्दै गर्दै थियो हो बाबु। मलाई अहिलेसम्म एकदमै बढ्थ्यो बाबु।
ए सास दम पनि बढ्थ्यो।
चेली राजा ठगु रानी जल्पे राजा जल्पे रानी गुरु गुरु लेहे सोह्र सोह्र गुरु भैरव गुरु काल कालदेखिको हो हो सत्य सत्य महा मैदानबाट हिँड्ने डुल्ने गर्ने गर्थ्यो बाबु।
के गर्नुपर्छ सत्य सत्य बताऊ है। अझै खेल्दै खेल्दै आऊ ल, राम्रोसँग खेल्दै खेल्दै आऊ, साँचो साँचो बताऊ, झुटो बात झुटो जाल झेल नगरिकन।
सय गुरु सय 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 राजा सय सय खेल्दै डुल्दै आउँदा पितृको दान दिनु है बाबु। खेल्दै डुल्दै आउँदाखेरि मा पहिलादेखिको भाडेर कुनै पितृहरूले कुलले अलिकति सताएर पनि गएको थियो भन्छ है। म त बाबु मर्ने बेलामा पानी पानी भएर पनि मर्न च्यारै मन पर्यो भन्छ है बाबु। मेरो आहा कपडा लत्ता केही नराख बाबु, मह मेरो घरमा सबै जलाई दे है बाबु, मह जस्तो गयो त्यस्तै पारी दे है बाबु, मैले गर्दै जाँदैछु है, अब मलाई दान दक्षिणा दिँदै जाऊ है बाबु धेरै बाला देवी दुःख परे दुःखै होला मलाई बाबु शनि शङ्करले हे यो हो भन्दा पहिला पहिला धेरै दुःख कष्टले हे बाँचेको हो थिए भन्छ बाबु धेरै बाबु।